आज बिबिएस फोर्थ इयरको कर्पोरेट फाइनेन्सको युनिट टूमा रहेको सर्ट टर्म फाइनेन्सिङको थ्योरीको कन्सेप्टहरू म बताउन गइरहेको छु। कृपया ध्यान दिएर हेर्नुहोला, सुन्नुहोला। यसले meaning of short term financing है, जहाँसम्म मिनिङ त नसोध्ला इक्जाममा, तर कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो। सर्ट भनेको जहिले पनि यो हाम्रो फाइनेन्स अकाउन्टको भाषामा less than one year, short period। Less than one year भनेको मनी मार्केट हो, होइन? लङ टर्म भनेको के हो त फेरि? क्यापिटल मार्केट हो है। एक जस्तै संस्थालाई चाहिने वित्तीय आवश्यकता पुरा गर्नको लागि एक वर्षभन्दा कम समय अवधि, बढीमा एक वर्ष के कम समय अवधिको लागि संस्थाले केही जारी गर्छ, इस्यु गर्छ भने, होइन, त्यो मार्केटलाई के भन्छ? Short term financing, short term market भन्छ। अब यहाँ के भनेको छ? Short term financing is that types of financing which matures within one year or less than one year, होइन? त्यो सेक्युरिटिजहरू, यसको यो त्यो इन्स्ट्रुमेन्टहरू है, बढीमा एक वर्ष, कममा एक वर्षभन्दा कममा त्यो के हुन्छ त? म्याच्योर हुन्छ है। Short term financing is required or used to support a large portion of the firm's current assets such as cash, marketable securities, investment, etc। अथवा सर्ट टर्म फाइनेन्सिङ भनेको के हो भन्दा संस्थाले है आफ्नो सर्ट टर्मको वित्तीय आवश्यकता पुरा गर्नको लागि लिइने अल्पकालीन लोन हो। अल्पकालीन लोन त्यसरी सम्झिँदा हुन्छ, सर्ट टर्मको लोन हो। क्लियर? यसलाई ब्यालेन्स सिटमा हामीले कहाँ राख्छौँ? करेन्ट लाइबिलिटिजमा लगेर राख्छौँ है त। अब यसको मिनिङ हेर्ने, Advantages of short term financing है। कम्पनीले सर्ट टर्म फाइनेन्सिङ पनि युज गरेको हुन्छ, लङ टर्म फाइनेन्सिङ पनि युज गरेको हुन्छ। लङ टर्म फाइनेन्सिङमा लङ टर्मको लागि कमन स्टक इस्यु गर्छ, प्रिफर स्टक इस्यु गर्छ, होइन, डिभेन्चरहरू इस्यु गर्छ। त्यो लङ टर्मको लागि, दीर्घकालीन क्यापिटल कलेक्सन गर्नको लागि। तर सर्ट टर्मको लागि स्यालेरी खुवाउनको लागि, होइन, अथवा क्रेडिटमा पर्चेस गरेको पे गर्नको लागि, विभिन्न पर्पज चाहिँ यहाँ चाहिँ विभिन्न पर्पज यसरी के गर्छ त उसले? फन्ड रेज गर्छ है। अब त्यो सर्ट टर्मको फाइनेन्सिङको एडभान्टेजेस के रहेछ त? यहाँ हेर्नुहोस् त, स्पिड भनेको शीघ्रता। लङ टर्मबाट फन्ड रेज गर्नभन्दा सर्ट टर्मबाट फन्ड कलेक्सन गर्न छिटो हुन्छ, सजिलो छ, छिटो छरिदो, अनि इन्ट्रेस्ट रेट पनि के हुन्छ त? कम हुन्छ। क्लियरली बुझ्नुभयो? एकदम शीघ्र हुन्छ। त्यसपछि लो कस्ट, यसको जस्तै फाइनेन्सिङको त हामीले कस्ट पे गर्नु पऱ्यो, कस्ट भनेको इन्ट्रेस्ट पे गर्नु पऱ्यो, एउटा इक्जाम्पल, होइन? त्यो के हुन्छ त? लङ टर्म एज लङ टर्मको कम्पेरिजनमा यो के हुन्छ त? न्यून कस्टको हुन्छ। जस्तै हामीलाई पैसा चाहियो, हामीले सर्ट टर्मको लागि फन्ड लिग्यौँ, त्योबाट पे गर्ने कम्पेन्सेसन लाइक इन्ट्रेस्ट, त्यो के हुन्छ त? कम हुन्छ। कम्पेयर के को कम्पेयरमा? लङ टर्मको कम्पेयरमा। त्यसपछि फ्लेक्जिबल, यो फ्लेक्जिबल हुन्छ, होइन? एक 10 वर्षको लागि इस्यु गर्न र 30 दिनको लागि, 70 दिन, 90 दिन, होइन, अथवा विथिन एक वर्षको लागि इस्यु गर्नुमा त यो फ्लेक्जिबल भयो नि, चाहेको बेलामा लिन सक्यो, चाहेको बेलामा के गर्न सकियो? फिर्ता गर्न सकियो। एकदम लचकदार हुन्छ, यो फ्लेक्जिबल हुन्छ अथवा यो ठिकै छ। अनि कोल्याट्रल, धितो, कोल्याट्रल भनेको धितो। सर्ट टर्म फाइनेन्सिङको लागि धितो चाहिँदैन। धेरै जसो सर्ट टर्म फाइनेन्सिङमा धितो राख्नु पर्दैन। तपाईँ लोन लिन जानुभयो भने के गर्नु पऱ्यो? कोल्याट्रल राख्नुपर्छ नि, त्यसै त दिँदैन नि लङ टर्मको लागि। सर्ट टर्ममा धितो चाहिँदैन। त्यसपछि उपयुक्तता, यो एकदम ठुलो बिजनेसलाई भन्दा स्मल बिजनेसलाई के हुन्छ? यो उपयुक्त हुन्छ। अथवा लार्ज बिजनेसलाई पनि सर्ट टर्म इस्यु गरेको हुन्छ, तर ठुलो बिजनेसलाई भन्दा मिडियम खालको बिजनेस, स्मल बिजनेसको लागि यो के अरे सर्ट टर्म फाइनेन्सिङ के हुन्छ भन्दा उपयुक्त हुन्छ है। यो कुराहरू जान्नु पऱ्यो। यसको केही डिसएडभान्टेजेस पनि छ, सबै एडभान्टेजेस मात्रै हुँदैन। डिसएडभान्टेजेस, मोर हाई रिस्क, उच्च जोखिम। किन भन्दा अहिले हामीले लोन लिग्यौँ, होइन, सर्ट टर्म फाइनेन्सिङ थ्रु हामीले के गऱ्यौँ? फन्ड रेज गऱ्यौँ। अब हामीले टाइममा तिर्न सकेनौँ, हाम्रो फाइनेन्सियल कन्डिसन, हाम्रो कम्पनीको इमेज राम्रो छैन, हाम्रो प्रोडक्सन सेल्स राम्रो छैन भने अर्कोचोटि हामीले त्यहाँबाट फन्ड रेज गर्न सक्दैनौँ। हाम्रो कन्डिसन अहिले ठिक छैन भने कसैले हामीलाई पत्याउँदैन, हामीलाई लोन दिँदैन। एउटा लोन भन्ने मैले वर्ड युज गरेँ, हामीले फन्ड रेज गर्न सक्दैनौँ। त्यही भएर यो के छ त भन्दा हाई रिस्क छ, उच्च जोखिम छ।
त्यसपछि लिक्विडिटी पोजिसन, उच्च जोखिम भए चाहिँ तरलता हो यो है। अब तरलता चाहिन्छ, जस्तै स्यालेरी पे गर्नको लागि के चाहियो? तरलता, क्यास हामीले सर्टेज राख्नु पर्यो, अनि क्रेडिट पर्चेज पे गर्नु पर्यो। यो हामीले टाइममा गर्न सकेनौँ भने है, अनि के हुन्छ, कम्पनीको इमेज के हुन्छ, ठिक हुँदैन। त्यसपछि कम्पनीले फर्दर तपाईँको यो सर्ट टर्म फाइनेन्सिङ इस्यु गर्दाखेरि हामीले त्यो फन्डहरू रेज गर्न नसक्ने कन्डिसन हुनसक्छ। त्यही भएर यो लिक्विडिटी पोजिसन पनि नहुन सक्छ एउटा। अर्को पोसिबिलिटी अफ हाई कस्ट। हुन त यसको एजम्सन हामीले के पढ्छौँ, लो कस्ट भनेर पढ्छौँ, तर एक्चुअल लाइफमा लङ टर्मको भन्दा यसको कस्ट हाई हुन सक्ने चान्स पनि, तपाईँलाई फन्ड चाहिएकै छ, फन्ड लिनै पर्यो, उच्च ब्याज दरमा हामीले फन्ड लिन सक्ने कन्डिसन पनि आउन सक्छ। त्यसपछि यसको नेपालीमा लेख्न भुलेछु, can not use to buy fix assets. अब सर्ट टर्मको लागि त सर्ट टर्मको लागि फन्ड लिने, अनि तपाईँ त्यो फन्डले सर्ट टर्मको वित्तीय आवश्यकता पुरा गर्ने कि फिक्स एसेट्स किन्ने? स्यालेरी खुवाउनको लागि लिन सकिन्छ, पर्चेस सामान है, एसेट्सको कुरा होइन, सामान पर्चेस गर्नको लागि लोन लिन सकिन्छ हामीले। तर त्यो लिएको लोनले हामीले अथवा फन्डले हामीले क्यापिटल एक्सपेन्डिचर गर्न पाइँदैन। यो त फिक्स एसेट्स किन्ने भनेको के हो, लङ टर्मको लागि किन्ने हो नि त। त्यही भएर सर्ट टर्म फाइनेन्सिङबाट रेज गरेको मनीले हामीले के गर्न सक्दैनौँ, फिक्स एसेट्सहरू पर्चेस गर्न सक्दैनौँ। त्यसपछि अर्को छ can not raise large amount होइन। जस्तै कम्पनीले लङ टर्मको इस्यु गर्यो, सेयर इस्यु गर्यो, डिभेन्चर इस्यु गर्यो भने धेरै एमाउन्ट कलेक्सन गर्न सक्छ। तर सर्ट टर्ममा धेरै फन्ड हामीलाई धेरै फन्ड चाहियो भने सर्ट टर्मबाट हामीले इस्यु गर्न लिन चाहिँ के गर्न लिने चान्स चाहिँ के हुन्छ त, कलेक्सन हुने चान्स कम हुन्छ होइन। लार्ज एमाउन्ट हामीले कलेक्सन गर्नको लागि हामी क्यापिटल मार्केटमै जानुपर्छ, लङ टर्म मार्केटमै सेयर के अथवा सेक्युरिटिजहरू के गर्नुपर्छ, इस्यु गर्नुपर्छ। यो यसको के हो त, डिसएडभान्टेजेस। अब त्यसै गरी सर्ट टर्म फाइनेन्सिङ त हामीले भनियो, अथवा सर्ट टर्म फाइनेन्सिङमा कुन कुन वेबाट हामीले फन्ड कलेक्सन गर्न सक्छौँ त? एउटा एक्रुअल्स। एक्रुअल्स भनेको भुक्तानी दिन बाँकी, दिन बाँकी। जस्तै हाम्रो कम्पनीले डे टु डे पे गर्ने हो कि मन्थली पे गर्ने हो कि मन्थली अथवा 15 दिनमा स्यालेरी पे गर्ने हो कि। जस्तै हाम्रो कम्पनीले महिना मर्ने बित्तिकै स्यालेरी दिनुपर्ने हो, तर इम्प्लोइलाई स्यालेरी 10 दिन अलिक ढिलो दिने भने पनि त्यो पैसा के गर्न सकियो त, हामीले बिना कस्ट चलाउन सकियो। ध्यान दिनुहोस् त, इम्प्लोइलाई के गर्नुपर्छ, सपोज हाम्रो ट्रेन्ड के छ भन्दा महिनाको अन्तिममा स्यालेरी दिने हो हाम्रो चलन, तर हामीले के गर्न सक्छौँ, उनीहरूलाई 10 दिन ढिलो स्यालेरी दियौँ भने त्यो 10 दिनसम्म त हामीले त्यो पैसा के गर्न सकियो, चलाउन सकियो नि त, हामीले बिना कस्ट चलाउन सकियो। त्यही भएर यो एक्रुअल्स पनि एउटा के हो त, सर्ट टर्म फाइनेन्सिङको सोर्स हो। हामीले ढिलो दिने, जस्तै हामी रेन्टमा बस्छौँ, घरबेटीलाई 2 महिना ढिलो दियौँ भने त त्यो पैसा त चलाउनु पाइयो नि त, पाइएन, दिन त पर्छ नै। फेरि त्यो ढिलो दिनु भनेको फेरि हाम्रो वित्तीय अवस्था झन् नाजुक हुनसक्छ पछि होइन। टाइममा दिने हो, तर कहिलेकाहीँ 2-4 दिन ढिलो दियो भने पनि हामीले त्यसलाई के गर्न सक्छौँ त, युज गर्न सक्छौँ नि त। त्यही भएर एक्रुअल्स पनि हामीले यहाँ पढ्छौँ, पेरोलका कुराहरू यहाँ पढ्छौँ। त्यसपछि ट्रेड क्रेडिट भनेको उधारोमा किन्ने, उधारोमा सामान किन्नु भने पनि के हो त भन्दा त्यो सर्ट टर्म फाइनेन्स म्यानेज गरेको। कसैले हामीलाई 1 महिनाको लागि, 30 दिनको लागि, 40 दिनको लागि सामान उधारोमा दियो भने हामीले त पैसा त पे गर्नु परेन नि, त्यो फन्ड हामीले के गर्न सक्छौँ त, यहाँ म्यानेज गर्न सक्छौँ। हामीलाई टर्म्स दिन्छ 2-10 नेट 30 भनेर दिन्छ नि होइन। त्यो 30 दिनको लागि उधारोमा बेचेको 10 दिनभित्र पैसा दियो भने 2% डिस्काउन्ट दिने, त्यस्ता कुराहरू हामीले यहाँ ट्रेड क्रेडिटमा पढ्छौँ। यो उधारोमा उधारो कारोबारी हो। त्यसपछि ब्याङ्क लोन है, सबैभन्दा भरपर्दो भनेको ब्याङ्क लोन, चाहिएको बेलामा जति पनि पाइने होइन। सर्ट टर्मको लागि पनि ब्याङ्कले के गर्छ त, लोन दिन्छ। सर्ट टर्म ब्याङ्क लोन त तपाईँले बुझ्नुभएको छ, ब्याङ्क लोन पनि एउटा अल्पकालीन हुन्छ, अर्को दीर्घकालीन हुन्छ। हामीले यहाँ bank loan, add on loan, discount लोनका कुराहरू पढ्छौँ हामीले। त्यसपछि छ कमर्सियल पेपर होइन। कमर्सियल पेपरलाई यो कति यो अर्को के पनि भन्छ कि मैले ठ्याक्क भुलिहालेँ। कमर्सियल पेपर 60 डेज, 90 डेज अथवा मोर देन 170 डेज अथवा बढीमा फेरि 365 हो नि दिनको लागि के गरेको हुन्छ, ठुलो ठुलो कम्पनीहरू, ठुलो ठुलो गुडविल ख्यातिप्राप्त कम्पनीहरूले के गरेको हुन्छ, अल्पकालीन वित्तीय आवश्यकता पुरा गर्नको लागि होइन बजारमा के इस्यु गरेको हुन्छ त, कमर्सियल पेपर इस्यु गरेको हुन्छ। यो जान्नै पर्छ, कर्पोरेटमा पनि पढ्नुपर्छ, इन्भेस्टमेन्टमा पनि पढ्नुपर्छ। कमर्सियल पेपर भनेको के अरे, ठुला ठुला कम्पनीहरूले आफ्ना अल्पकालीन सर्ट टर्मको फाइनेन्सलाई निडहरूलाई पुरा गर्नको लागि होइन, कति दिनको लागि, 60 डेजको लागि, अर्को 90 डेजको लागि, अनि मोर देन 170 डेजको लागि सेक्युरिटिजहरू पेपरहरू इस्यु गर्छ भने त्यसलाई के भन्दो रहेछ, कमर्सियल पेपर, ठुला ठुला कम्पनीहरूले। अर्को ट्रान्जेक्सन लोन होइन, पार्टिकुलरली यो काम गर्नको लागि लोन, यो काम गर्नको लागि भने हामीले लोन लिन्छौँ भने, सर्ट टर्मको लागि लोन लिन्छौँ भने त्यसलाई ट्रान्जेक्सन, एउटा काम गर्नको लागि, अरू काममा युज गर्न पाइँदैन, पार्टिकुलर यो काम गर्नको लागि होइन लोन लिन्छौँ भन्यो भने त्यो के हो त, ट्रान्जेक्सन लोन हो है। अब यो भनेको अनसेक्योर्ड लोन हो। यिनी भनेको अनसेक्योर्ड भनेको यो लोन लिँदाखेरि कुनै कोल्याक्टर राख्न पर्दैन। अनसेक्योर्ड भनेको के अरे, यो सेक्युरिटिज अथवा यो वित्तीय आवश्यकता पुरा गर्नको लागि जस्तै यसबाट हामीले लोन पैसा लियौँ भने धितो, जस्तै ब्याङ्कमा गएर लोन लियौँ भने त के गर्नु पर्यो, धितो राख्नु पर्यो नि त। तर यसको लागि चाहिँ हामीले नर्मल्ली कोल्याक्टर राख्नु पर्दैन। यो दुइटाको लागि फेरि सेक्योर्ड सेक्युरिटिज भनेको कोल्याक्टर राखेर लिने हो, त्यसलाई के भन्छ त, सेक्योर्ड। त्यसमा छ रिसिभेबल फाइनेन्सिङ। जस्तै मैले क्रेडिटमा सामान बेचेँ, उधारोमा सामान बेचेँ, हो कि नै, मैले 10 लाखको सामान उधारोमा बेचेँ 30 दिनको लागि। अब त्यो 30 दिनसम्म त मसँग पैसा त आउँदैन, तर त्यो रिसिभेबलको एउटा सर्टिफिकेट हुन्छ, त्यो मैले ब्याङ्कमा लगेर डिपोजिट गरेर पनि ब्याङ्कले पैसा दिन्छ, ग्यारेन्टी बसेको हुन्छ है। अनि त्यसपछि अर्को छ इन्भेन्ट्री फाइनेन्सिङ। जस्तो हाम्रो पसलमा त सामान छ, हाम्रो बिजनेसमा इन्भेन्ट्री छ, स्टक छ, त्यो स्टक बराबर कोल्याक्टर राखेर हामीले के पाउँछौँ त भन्दा सर्ट टर्मको लागि फन्ड रेज गर्छौँ। के अरे, स्टक राखेर, जस्तै यिनी स्टक भयो नि त, यो स्टकलाई कोल्याक्टर राख्ने, यो बापत हामीले के गर्ने त भन्दा फन्ड रेज गर्ने, त्यसलाई भन्छ इन्भेन्ट्री फाइनेन्सिङ।
त्यसमा हामीले गोल्डमा पनि राख्नु पाइयो?
पाइयो, पाइयो, पाइन्छ। स्टकहरू सामानहरूको गोल्डमा त झन् गोल्ड राखेर त्यसबाट पैसा लिन ब्याङ्कमा पाइन्छ है। यसरी हामीले के अरे मिनिङ जान्नु पर्यो। Short term finance, short term भनेको एक वर्षभन्दा कम, त्यसलाई अर्कोमा के भनिन्छ, मनी मार्केट। यिनी मनी मार्केटका इन्स्ट्रुमेन्ट हुन् यिनी होइन। यसको एडभान्टेजेस के हो, यसको डिसएडभान्टेजेस के हो र यसको टाइप्स के हो, यति जानेपछि अब नेक्स्ट क्लासमा हामीले फर्मुला लेख्छौँ। ए यिनी कुराको यसको हामीले के लेख्छौँ, फर्मुला लेख्छौँ। त्यसपछि हामीले के गर्छौँ त क्वेसन।